अहिले चाहिँ हामी अरुण तेस्रोको यो निर्माणाधीन अवस्थामा रहेको स्पोटमा आइपुगेका छौँ। यो अरुण खोला, अरुण नदी एकदम बगिरहेछ। अब यो पुल तरेर पारी गइसकेपछि हामी यता खोलामा गएर आजको कार्यक्रम सुरु गर्छौँ। यस्तो अत्यन्तै रमाइलो भइरहेछ। अरुण तेस्रो जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा रहेको छ। यहाँ अत्यन्तै रमाइलो छ।
पुरा हावा दिएको हुँदो रहेछ नि भाइ। बाहिरबाट हावा।
कत्रो है आम्मा। हेर्छ र, हेर्छ र हाँस्नु भयो हेर्छ सरले। हजुर।
भित्री संसार फरक छ है। कति किलोमिटर खनिसकेको छ? अँ। ए सिधा गाडी आउनु नदिने रहेछ नि, बाइकै आउन दिएको भए चाहिँ। Oh my God. भित्र यस्तो आमा, भित्र यस्तो भइरहेछ।
त्यही त नि।
आमामामा।
पावर हाउस मेन उयो रहेछ, यो घुमाउने टर्बाइन रहेछ। यहाँबाट अनि तार जो यता यता रहेछ नि राख्ने इलेक्ट्रिक ब्याट्रीहरू राख्ने चाहिँ। अनि अब यो रडहरू जोड्छ कि भने पछि पछि यसलाई ब्लक गर्छ कि क्या हो।
अचम्मै लाग्यो।
पहाडभित्र यस्तो छ। पानी चाहिँ उताबाट आउँदो रहेछ। यहाँ हामी यो घुम्ने, यहाँ सिधै छाना रहेको हुन्छ। अनि यो घुमाइ
घुमाउनु पर्यो पावर
त्यो त कति तल रहेछ? यहाँबाट तार राख्ने, यतापट्टि चाहिँ ब्याट्रीहरू राख्ने रहेछ।
5 तला रहेछ। यो दिमागले त सोच्छ नि त, गर्नु त परेन।
नेपालमा यतिको प्राविधिक क्षमता पनि छैन अरे क्या।
अहिले त सायद माथिबाट पो पानी झार्नुपर्छ, ठुल्ठुलो पानी झारेर यहाँ
होइन, ऊ उता पर अब सधैँ त्यत्रो ठाउँ त्यो माथिबाट ऊ त दुलो देख्यो।
ए हजुर।
अँ।
डायरेक्ट ऊपर होगा। तो वो क्या है ना, वो शॉर्ट सर्किट। उसका मतलब ये है कि अगर कभी इधर मेंटेनेंस वर्क करना होगा ना, तो इधर क्या होगा, गेट लगता है। वो जो उधर टनल से पानी आ रहा है उसका है। भाई हेलो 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 हेलो, मत बैठो ना, नीचे से खिंचाओ ना तो यार, पलटी मार लेगा फिर क्या करेगा। तो वो पानी को